पर्ने र यता गएर यताको सपोर्टर भइदिने, यताको गएर यता गएर सपोर्टर भइदिने, सत्य कुरा तथ्य कुरा के हो थाहा नहुने होइन, गाह्रो छ। तिम्रो चाहिँ कुन मेरो दुश्मनी होइन, मैले सही कुरा बोलेको। त्यो आमाको नाममा आँसु बेचेर चाहिँ एउटा छोरालाई चाहिँ त्यतिसम्म गिराउन मिल्दैन भन्ने कुरा मात्र हो मेरो। त्यो बुढा कलेक्सन, बुढा फेर्दै हिँड्ने, आफ्नो छोराछोरीलाई रातिमा कठङ्ग्रेर राखेर चिसो जाडोमा राखेर आफू चाहिँ अरूको खाटमा गएर तताउनेको विरुद्धमा हो कि म चाहिँ। त्यस्तो आमाहरूको विरोधमा हो, आमाको नाममा कलङ्कहरूको विरोधमा हो। अनि रातभरि बिस्तार अरूको खाटमा गएर बिस्तारै तताउने, अनि बिहान टिकटक लाइभदेखि लिएर हरेक सोसियल मिडियामा लिएर माई के अरे मेरो छोरी I am strong lady भनेर भिडियो बनाउनेमा त्यस्तोको चाहिँ विरोधी हो म चाहिँ, बुझ्यौ नि। रातभरि चाहिँ छोरीलाई चिसो खाटमा राख्ने होइन, जाडोमा राख्ने, गर्मीमा पसिने पसिने ठाउँमा राख्ने, अनि आफू चाहिँ उता गएर एसीमा गएर मोज मस्ती गर्ने, सिरक मुनि बस्ने होइन, रातभरि होइन ब्ल्याङ्केटभित्र गएर चाहिँ दुनियाँ दिवाना गर्ने, अनि बिहान आइसकेपछि चाहिँ ल ओपन टिकटकको क्यामेरा ओपन गर्ने, स्ट्रगल मम भन्ने, धेरै मेहनत गरे भन्ने, मेहनत चाहिँ खास उसले गएर बिस्तारामा गएर रातभरि मेहनत गरेको हुन्छ। उनीहरूको त स्ट्रगल भनेको त खास रातिमा गएर स्ट्रगल मेहनत गर्ने हो, त्यस्तो खालको मेहनत गर्छ उनीहरूले। अनि त्यही स्ट्रगललाई चाहिँ होइन सोसियल मिडियामा ल्यायो, अनि भिडियो बनायो, टिकटक बनायो, मेरो छोरी भनौँ मेरो छोरा भन्यो, लाइक कमायो, फेम कमायो। अनि भेडाहरू पनि उस्तै फेरि wow you're strong mother, कति स्ट्रगल गरेको, यो भेडाहरूलाई के थाहा छ र उसले रातभरि कति स्ट्रगल गरेको छ, उसले कति मजा गरेको छ, भेडाहरूलाई कहाँ थाहा हुन्छ त? त्यो त देखेको हुँदैन यिनीहरूले। यो त यिनीहरू त्यो ठ्याक्क छोरीको फोटो देख्ने बित्तिकै यिनीहरू त इमोसनलमा बहकिन्छ कि। हामी नेपाली अडियन्स कस्तो हुन्छ, इमोसनलमा बहकिने बानी छ हाम्रो होइन। अलिकति छोरी देखायो, अलिकति छोरा देखायो भने ओहो कति स्ट्रगल आमा माया गर, तर उसले स्ट्रगल चाहिँ कहाँ गएर गरेको हुन्छ, बेडमा गएर, अरूको बेडमा गएर स्ट्रगल गरेको हुन्छ। कति उदाहरणहरू त छ त, देखिरहेको छ सोसियल मिडियामा यिनीहरूको। हौ यस्तो स्ट्रगल गऱ्यो भने छिट्टै प्रगति हुन्छ छोरी मान्छेको चाहिँ, बुझ्यो नि। छिट्टै छिट्टै उनीहरू प्रगति गर्छ, देखे बिजनेस खडा गर्छन् मान्छेहरूले, दुनियाँ दिवाना गर्छन्, छिट्टै प्रगति हुन्छ। नत्र पनि दुःख गरेर मेहनत गऱ्यो भने केही न केही टाइम लाग्छ, 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ। कतिपय दिदीबहिनीलाई थाहा पनि होला, कतिपय दिदीबहिनीले सिङ्गल मम भएर पनि कति चाहिँ मेहनत गर्नुपर्छ, कति दुःख खेप्नुपर्छ र कतिसम्म गर्नुपर्छ भन्ने दिदीबहिनीलाई पनि थाहा होला के, थाहा छ।
मैले सबैलाई फेरि पनि भनिरहेको छु, म चुप लाग्नुको धेरै रिजन केही छैन। मैले भर्खर भिडियो हालिसकेँ गाइज होइन। मलाई एउटै कुरा हजारचोटि गर्नुपर्ने आवश्यकता छैन। सबलाई म किन चुप लागिरहेको छु भन्दाखेरि भिडियो गरेर हेर्न सक्नुहुन्छ, मैले आफ्नो आवाज उठाइसकेको छु। र म के भन्न चाहन्छु फेरि पनि भन्दाखेरि अन्तिम दिनसम्म मलाई लड्नुपर्छ भने म अन्तिम दिनसम्म लड्छु। मेरो अन्तिम भनाइ त्यही हो। हजुरलाई जे भन्नु छ भन्नुहोस्, I don't care. जो जसलाई सपोर्ट गर्नु छ गर्नुहोस्, जो जसलाई हेट गर्नु छ गर्नुहोस्। सपोर्ट गर्ने मान्छेहरूलाई thank you so much guys for your love and support. Hate गर्ने मान्छेहरूलाई I don't give a damn fuck, do whatever the fuck you want. के हो त्यो स्केच? हरेक कुराको लिमिट हुन्छ क्या एउटा। लभ you भाइ, thank you so much गाइजहरू।
ए भाइ त्यस्तो अब यस्तो हो कि हामीले कुनै पनि क्राइम एक्टिभिटिज गरेको छैन, टेरोरिस्ट काम केही पनि गरेको छैन होइन। जस्ट हामी बोलेको मात्र हो, न हामीले कसैको फोटो राखेको छ, न हामीले कुनै नराम्रो शब्द बोलेको छ। त्यसमा कस्तो हुन्छ भने होइन, सामाजिक सञ्जालमा आएर आफै बोल्ने म हुनुपर्ने कि त्यो साइबर मलाई हाल्नु नि, एक्चुली म साइबर ब्युरोमा म आउनुपर्ने कि मेरो अगाडि मसँग आउनुपर्ने। म त त्यसको थुत्तुनु सुत्तुनु लात्ताले हानेर यसै त बिग्रेको छ थुत्तुनु कसम भनेको लात्ताले हान्थेँ मैले कसम त्यसको अनुहारमा, अगाडि मात्र हुनुपर्ने मेरो। दाँत नि पछाडि निकालिदिन्थेँ क्या मैले, अगाडि त्यो उछिटेको दाँत छ नि त्यो पछाडि निकालिदिन्थेँ मैले, पछाडिपट्टि चाहिँ एउटा मुख अगाडि छ दाँत चाहिँ पछाडि हुने बनाइदिन्थेँ मैले, मेरो अगाडि हुनुपर्ने, मलाई के साल्नु नि। लाज लाग्नु छैन, मन परी गरेको छ, चाहिने कुरामा गर्नु छैन, नचाहिने कुराहरूमा गरिबस्छ, जामा लाउने। अनि फेरि बिहा गरेको छैन रे, म सिङ्गल मम हो रे, अनि सिन्दुर फेरि पछाडिसम्म लागेको छ, सिन्दुर फेरि यस्तो हुँदो रहेछ, फेरि सिन्दुर फेरि उहाँ आमाले लाउने सिन्दुर फेरि तिनवटा बुढाको उहाँले एकैचोटि लाउँदो रहेछ त्यो रामप्यारीले।
पछाडि उहाँ घाँटीसम्म सिन्दुर लगाएर हिँड्छ। त्यस्तो पनि हुन्छ यार। सिन्दुर लगायो भने टुक्क लगाउने, सिन्दुर लगाउने बेला पुरा अगाडिदेखि लिएर पछाडि घाँटीसम्म सिन्दुर लगाउने, अनि सोसल मिडियामा आएर म सिङ्गल आउँदै यार। अनि को मान्छेले पत्याउँछ भनेको के यार, पत्याउने कुरा गर्नुपर्छ। अनि त्यत्रो इन्टरभ्यू छ दुनियाँ दिवाना होइन, सामाजिक सञ्जालमा सी is my wife, यो मेरो बुढी हो, मेरो यो भनिरहेको छ। सिन्दुर भने पछाडि, अरे यार सिन्दुर लगाए पनि यहाँ पछाडिसम्म लगाउने हो नि त। सिन्दुर लगाए पनि सिन्दुर लगाउने भनेको के अरे यहाँ अलिक यहाँ घाँटीसम्म पछाडिको गर्दनसम्म सिन्दुर लगाएर हिँड्छ आफूले चाहिँ बिहा गरेको भनेर। अनि सोसल मिडियामा मेरो बुढा देखाइदिनुहोस्, वेयर is my husband भन्दै पुरा बोलिबस्छ यार। के एकैचोटि तिनवटा बुढाको सिन्दुर लगाएको पछाडिसम्म, लाज लाग्दैन? सिन्दुर लगाइसकेपछि एउटा नारीको पहिचान भनेको सिन्दुर हो सबैभन्दा, त्यो कानुनी रूपमा भन्दा सिन्दुर हो सबैभन्दा नारीको पहिचान भनेको। अनि आफै घाँटीसम्म
अनि गाइज म फेरि पनि भन्न चाहेँ एउटा कुरा होइन, मम्मी बाबा मलाई कसैले सिकाएको होइन यो कुरा, दुवैजनाले चुप लाग जे हुनु थियो भयो भन्नुभएको थियो। तर मैले मेरो बहिनीको लागि आवाज उठाएको र मैले पनि फेरि पनि भन्दैछु, जो जो नयाँ मान्छे एड हुनुभएको छ, म अन्तिम दिनसम्म लड्नेछु गाइज। त्यही हो मेरो अन्तिम भनाइ नै त्यही छ मेरो चाहिँ। म एकदम फ्रस्ट्रेट छु गाइज त्यो कुराले, किनकि न्याय भन्ने कुरा सत्यले कुरा पाउनुपर्छ, त्यो झुटो कुराले होइन।
भाइ फ्रस्ट्रेट हुनु पर्दैन, त्यस्तो त्यो सही कुरा बोल्दैछ त्यस्तो आत्तिनु पर्दैन। हामी छ नि भाइ, पऱ्यो भने टेन्सन नगर न, त्यस्तो टेन्सनै गर्नु पर्दैन। सही कुरालाई सही
अनि मान्छेहरू कति आउँछ यहाँ भाइरल हुनलाई आयो, ए बे भाइरल हुने भए होइन, त्यो आयूस भाइ छ नि अर्को फेमस टिकटकर आयूस सिंह ठकुरी, त्यसको र मेरो फोटो जमानादेखिको छ कि बच्चैदेखिको फोटो छ, त्यही फोटो हालेर म भाइरल हुन सक्थेँ हो गाइजहरू, के भने
यस्तो भाइरल हुन लागेको होइन, भाइको फ्यामिलीलाई ड्र्याग गरेर चाहिँ भाइ बोल्न आएको कि। जस्तै उहाँको फ्यामिलीको फोटो हामीले निकालेको नि त, खास मैले निकालिदिएको उहाँको फ्यामिलीहरूको फोटो फेसबुकमा छ्यापछ्याप्ती छ होइन, फेसबुकमा मामाले हालेको छ, काकाले हालेको छ, अन्टीले हालेको छ। अनि हामीले भ्युवर्सले फोटो निकाल्छौँ उसको, अनि उसले सामाजिक सञ्जालमा आएर के भन्छ, म सिङ्गल मम हो, म यस्तो हो, नेपाल सरकार मेरो बुढा देखाइदिनुहोस् भन्नुभएको थियो। नेपाल सरकारले बुढा देखाइदिनु भन्दै गर्दाखेरि नेपाल सरकार अहिले एकदम गाह्रोमा छ होइन, त्यो उसमा छ। नेपाल सरकारले बनाउन सकेको काम हामीले भिडियो निकाल्यो, फोटो निकाल्यो, अब मिलियनमा कुदायो, सबैले थाहा पायो को के भन्ने भयो। अनि उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ यो चाहिँ अब उसको ड्याडले दियो, यताउता दियो, होइन, हामीले कसैले दिएको होइन। तपाईँ सामाजिक सञ्जालमा चाहिँ म मेरो बुढा छैन भन्दै तपाईँले चाहिँ समाजलाई चाहिँ कसरी ढाँट्न सक्नुहुन्छ हो? समाज छैन, समाज छैन। सुटिङ हो रे सिन्दुरको, अझ सिन्दुरको पछाडि घाँटीसम्म, उहाँ पछाडिको त्यो ढाडसम्म पुग्ने गरेर सिन्दुर लगाउँछ, लाज लाग्दैन अझ? जे पनि मनपरी गर्ने, रोयो अनि मनपरी बोल्ने, जसले पनि पत्याइदिनु पर्ने, विश्वास गरिदिनु पर्ने।
के पायो रे? केही पाएन अहिलेसम्म, केही पनि पाएन। न्याय।